नमस्कार, सानो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई। अहिले हामी जङ्गलतर्फ यहाँनिर चाहिँ हनुमान चौकदेखि तलतिर पञ्चायत जाने बाटो नजिकै को जङ्गलमा यहाँनिर 40-45 वर्षको उमेरको वृद्ध या भर्खरको मान्छे भनौँ, उहाँलाई यहाँ मारेर फ्यालिएको छ भन्ने कुरा हामीलाई जानकारी आयो। त्यही भएर हामी यो जङ्गलमा आइरहेका छौँ। तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुहोला। म cameraman Santosh Kirati. Please like comment share पनि गर्न नभुलिदिनु होला। मेरो च्यानलको नाम छ Saino Nepal. Please like comment share पनि गरिदिनु होला।
अलिक माथि नि।
यो चाहिँ हामी हनुमान चौकदेखि अलिकति तलतिर जङ्गलको मुख 9 नम्बर छिर्ने बाटोदेखि अलिकति माथितिर रहेको जङ्गलमा यहाँ मान्छे मारेर फ्यालिएको छ भन्ने जानकारी पायौँ। भाइ, के गरेर मारेको त्यहाँनिर मान्छे? यहाँनिर भाइले भनिसक्नु भएको छ, अनुहार पनि चिनिएको छैन। भाइ, मान्छे मारेर फ्यालेको हो त्यहाँ? हो के? पुरा त्यो के छुरी सुरी हानेर गोली सोली हानेर मारेको हो कि?
दाइ, त्यो चाहिँ दाइ हामीले देखिनौँ कि दाइ, त्यसो त पुरै गनाइरहेको छ दाइ, अनि अनुहार पनि
भनेपछि आजको मृत्यु होइन, यो धेरै अगाडिको, 2-3 हप्ता अगाडिको मृत्यु है।
धेरै अगाडि, 2-3 हप्ता अगाडिको जस्तो लाग्छ।
ल भाइ, होला, thank you है। सानो नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नु होला है। हजुर, हामी अगाडि बढ्ने क्रममा तपाईँहरूलाई जारी भिडियो देखाउनेछौँ।
हेर्नु है, तपाईँले पनि चिन्नुहुन्छ कि त?
कति पछाडि देखेको रहेछ है।
होइन, अघि अर्कै नम्बर दिनुभयो क्या हो? अघि पनि 222, अहिले पनि 222 भन्दै हुनुहुन्छ।
तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले हामी यहाँ जङ्गलभित्र, तपाईँहरूले लास पनि हेरिसक्नुभएछ। अहिले हामी फिर्ने क्रममा मान्छेहरू यहाँ लास हेर्नको लागि आउँदै हुनुहुन्छ, कसै भने कसै हेरेर जाँदै हुनुहुन्छ। तपाईँको यस लास चाहिँ एकदम शङ्कास्पद भयो। अनुहार एकदम जलेर कालो भएको रहेछ। एकदम कालो अनुहार छ, मान्छे चिन्न गाह्रो भयो। अनुहारमा किराहरू पनि लागिसकेको छ। यहाँ मान्छेहरू आउने क्रममा सुन्ने मान्छेहरू यहाँ फ्याट्टाफुट्टा आइरहनु भएको छ हेर्नको लागि। लास अहिलेसम्म कसको हो भन्ने कुरा शङ्कास्पद छ। कसले मारेको त्यो पनि शङ्कास्पद। अहिलेसम्म लास कसको हो भनेर प्रहरी प्रशासनले ठम्याउन सक्नु भएको छैन। स्थानीय मान्छेहरू यहाँ आउने क्रममा हामी अहिले लास तपाईँहरूले देखिसक्नु भएको थियो अघिको भिडियोमा। हाम्रो यस भिडियोमा तपाईँहरूले लास देख्नुभयो, मारेर फ्यालिएको छ। उहाँको पेन्ट घोडाभन्दा तलतिर अन्डरवेयर लगाउनु भएको छ र माथि भेस्ट लगाउनु भएको छ। उहाँको हात कक्रेको छ, तपाईँले देखिसक्नु भएको छ। हामी जङ्गलदेखि बाहिर बाहिर आउने क्रममा तपाईँहरूले यो हुल देखिरहनु भएको छ।
इलाका प्रहरी कार्यालयको भेला पनि। यो हनुमान चोकदेखि तल रहेको जङ्गलको मुखमा यो घटना घटेको। यो तपाईहरुले देख्न सक्नुहुन्छ, यो हनुमान चोकदेखि तलतिर रहेको पञ्चायत जाने बाटो, यो हनुमान चोक जाने बाटो, यहाँदेखि 9 नम्बर जाने बाटो पूर्वपट्टि अलिकति अगाडि गएर त्यहाँदेखि मासतिर रहेको घटना हो आजको। अहिलेसम्म नाम थर केही खुलेको छैन। सुन्नमा आएको छ उहाँले जनै लगाउनु भएको छ, सायद उहाँ ब्राह्मण हुनुहुन्छ। अहिलेसम्म रहस्य खुलेको छैन किन मारियो र उहाँ मर्ने व्यक्तिको नाम थर पनि खुलेको छैन। मान्छेहरू आउने क्रम जारी छ। अहिले बेलुकाको लगभग 6, 6:30 पनि भइसकेको छ। हामी हनुमान चोकभन्दा अलिकति तलतिर जङ्गलको मुखमा छौँ। लगभग यहाँदेखि सिधै जानु भने ठ्याक्कै लास जहाँ छ त्यहाँ हामी पुग्न सक्छौँ। यो एकदम शङ्कास्पद मारिएर फ्यालिएको हो। यो लास एकदम गनाइरहेको छ। 2-3 दिन अगाडिको लास भन्ने हामीलाई जानकारी। हस् त, यति भन्दै आजको यो मान्छे को मरिएको हो अहिलेसम्म खुलासा छैन। जुन व्यक्तिले मार्यो यो राम्रो काम गरेन र मर्ने मान्छेको आत्माले शान्ति पाओस् भन्छु। र हामी सम्पूर्ण युट्युब भ्युवर्सहरूले पनि त्यही उहाँको आत्माले शान्ति पाओस् भनेर प्रार्थना गरौँ भन्दै म क्यामेराम्यान सन्तोष किराँती बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।